यहाँहरू सबैजनालाई नमस्कार। म प्रिया स्मृति गजमेर। म यति बेला दाङको लमही नगरपालिका वडा नम्बर 1 कौडिया भन्ने ठाउँमा छु। यो खोला यहाँले देख्न सक्नुहुन्छ, यो कौडिया खोला हो। आज बिहान करिब 3 बजेको समयमा डडेलधुराबाट काठमाडौँतर्फ यात्रु लिएर जाँदै गरेको बस ना 8 ख 7455 नम्बरको यात्रु बस पुलमा ठोकिएर दुर्घटना भएको छ र बस चाहिँ खोलामा खसेको छ। यो दुर्घटनामा 22 जना यात्रुहरू घाइते भएको वडा प्रहरी कार्यालय लमहीले हामीलाई जानकारी दिएको छ। दुर्घटना भए लगत्तै सूचना पाएपछि वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक रोशनराज पाण्डेको टोली घटनास्थलतर्फ आयो र दुर्घटनामा घाइते भएका घाइतेहरूको उद्धार गरी उपचारको लागि चाहिँ लमही अस्पतालतर्फ पठायो। अहिले घटनास्थलमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको छ। रातको समयमा घाइते भएका घाइतेहरूलाई चाहिँ उद्धार गरेर लमही अस्पतालमा पुर्यायो। यति बेला घटनास्थलमा यहाँले देख्न सक्नुहुन्छ नेपाल प्रहरी, नेपाली सेना, ट्राफिक प्रहरी लगायतको सुरक्षाकर्मीहरू यहाँ हुनुहुन्छ। घाइतेहरूलाई तत्काल उद्धार गरी लमहीको अस्पतालमा चाहिँ उपचारका लागि पठाइएको छ। अहिले घाइतेहरू लमहीको अस्पतालमा उपचाररत छन्। अर्को कुरा के रह्यो भने यो दुर्घटनामा मानवीय क्षति नभए तापनि यो जाडोको समयमा यहाँले यो देख्न सक्नुहुन्छ पानी छ। यो पानीमा भिज्दै गर्दाखेरि पनि यात्रुहरू चाहिँ अलिकति अर्धचेत अवस्थामा भए। एउटा सानो नानी पानीमा डुबेको अवस्थामा केही समयपछि सो गाडीमा यात्रा गरिरहेका एकजना पुरुषले उद्धार गरेर चाहिँ महिलालाई दिए, अब उनको बच्चा। त्यसै गरी एकजना वृद्ध दुर्घटनामा चाहिँ पर्नु भएको छ, उहाँको पनि अहिले लमही अस्पतालमा उपचार भइरहेछ। यो दुर्घटनामा यहाँको सुरक्षाकर्मीले अत्यन्तै उदारता के अरे जनायो। यति बेला नेपाली सेनाको टोली पनि घटनास्थलमा छ, नेपाल प्रहरी, ट्राफिक प्रहरी।